हरेक परिवारमा बाहिरी आम्दानीको स्रोत भने अवश्य थपेको छ। करिब 5 वर्ष अगाडिदेखि नै ग्रामीण पर्यटन विकासको अवधारणा आएको भकुण्डे गाउँमा हालसम्म लगभग 2000 जना स्वदेशी र विदेशी पर्यटकहरू आइसकेका छन्। तर भकुण्डे जानेहरू हत्तपत्त फर्कन भने मन गर्दैनन्। पर्यटक लोभ्याउने भकुण्डे गाउँमा अरू पनि जीवन्त संस्कृतिहरू देख्न सकिन्छ। यो गाउँमा परम्परागत प्रविधि र सिपहरू जीवन्त देख्न सकिन्छ। जस्तै खेतीपातीको लागि हलो जुत्ने, मकै कोदो पिस्नको लागि जाँतो पिस्ने, धान कुट्नको लागि ढिकी कुट्ने आदि आदि।
खाना बस्न कुरा गर्ने भने हामीहरूले यहाँ होमस्टे सञ्चालन गरेका छौँ र होमस्टेमा हामीहरू सहजै करिब 50-60 जनाको पाहुनाहरूलाई हामीहरूकाको यहाँको अनुसार चाहिँ खाने बस्ने चाहिँ व्यवस्था मिलाउन सक्छौँ एक रातमा होमस्टेमा मात्रै। त्यसबाहेक अरू पनि हामीहरूले आवश्यकता परेको खण्डमा अरू घरहरू पनि छन् विशेष अवस्थामा गराउन सकिने। र सुरक्षाको कुरा गर्दाखेरि हाम्रो भकुण्डे अतिथिहरूलाई स्वागत सत्कार गर्ने कुरामा र यहाँ आउने मानिसहरूलाई सहयोग गर्ने कुरामा अगाडिदेखि नै धेरै सक्रिय गाउँ हो भन्ने कुरामा चाहिँ म दावा गर्न चाहन्छु। अरू गाविसहरू भन्दा, अरू ठाउँहरूभन्दा यो ठाउँ धेरै हिसाब किताबले चाहिँ यो फरक छ भन्ने कुरा उहाँहरूले पनि भन्नुहुन्छ र हामीहरूले पनि त्यस्तो महसुस गरिरहेका छौँ। त्यो फरकपन त के हो भने हाम्रो भकुण्डे गाविसबाट देखिने सबैभन्दा चाहिँ बढी भनेको चाहिँ यहाँबाट देखिने जुन दृश्य हो, एउटा हिम श्रृङ्खला करिब 22वटा पिक जति हाम्रोबाट एकै ठाउँबाट चाहिँ हामी देख्न सक्छौँ। एक ठाउँमा चाहिँ उभिएर 22-25वटा चाहिँ पिकहरू हामीहरू चाहिँ यहाँबाट देख्न सक्छौँ।
घुम्न आएका पर्यटकहरूलाई गाउँको लोकल उत्पादन र स्थानीय स्तरको फलफुलहरूको स्वाद चखाउन जुटेका छन् गाउँलेहरू। घर वरिपरि बगैँचामा अलैँची, केराघारी, सुन्तलाघारी, हरियो सागपात आदि उत्पादन गरी पर्यटकहरूलाई खानाको स्वाद जिब्रोमा झुन्डाएर पठाउने उनीहरूको सोच हो। यहाँ सबैजसोले लोकल उत्पादनलाई प्राथमिकता दिने गरेका छन्। यहाँको मुख्य खेतीको रूपमा आलु, मुला, कोदो, मकै रहेको छ। विशेषतः आलुको छुट्टै महत्त्व र अर्थ हुने गरेको छ भकुण्डे गाउँमा। यहाँ प्रशस्त मात्रामा आलुको खेती गर्ने गरिन्छ। अन्तको आलुको भन्दा यहाँको आलुमा हुने फरकपन भनेको यहाँको आलु बढी स्वादिलो र चाम्रो हुने गर्दछ। त्यसैले पनि आलु साट्नको लागि वरपरका जिल्ला अथवा गाउँहरूबाट धान, कोदो, मकै, फापर आदि लिएर आउने गर्दछन्। त्यसैले पनि यहाँको विशेष कृषि उत्पादनको रूपमा आलुलाई लिने गरिएको छ। यहाँ घरै पछि दोहुनो गाई भैँसी हुन्छ। गाई भैँसीको लागि चरन क्षेत्र जङ्गल भएको हुँदा सबैजसोले गाई भैँसी र कृषिलाई अँगालेका छन्। यहाँ दुध दुहुने, मही पार्ने, घिउ बनाएर बेच्ने हरेक परिवारको एउटा व्यवसाय हो र यिनै विभिन्न उत्पादनहरूले नै भकुण्डे गाउँका स्थानीयहरू सुखी र सम्पन्न देखिन्छन्।
त्यसमा महिलाहरूले विशेष गरेर आफ्नो पेवा भनेर एकन्ट बाख्रा पाल्ने गरेका छन्, अनि कुखुराहरू पाल्ने, खेतीहरू गर्ने गरेका छन्। पहिलाको भन्दा दुई चारजना मान्छेहरू आउँदा बोल्न सक्ने र पाहुनाहरू आउँदाखेरि स्वागत सत्कार गर्ने, जमघट हुने, बैठक बस्ने, पैसा उठाउने, ऋण लगानी गर्ने, आफ्नो यहाँ जति पनि गाउँमा भएको समस्याहरू हुन्छ यिनीहरूलाई कसरी।
हाम्रो यो लोकल यहाँ खाना हुन्छ, अब दाल भात तरकारी, अनि यहाँको सिस्नो, अनि हाम्रो मुलाबाट बनेको सिन्की अचार, अनि हाम्रो लोकल भन्नाले हुन्छ, उनी उनी खुवाइन्छ।
घुम्न आएका पर्यटकहरूलाई थप मनोरञ्जन दिन गाउँलेहरूले गाउँबाट नजिकै रहेको विभिन्न ठाउँहरूमा लिएर जाने गर्दछन्। जस्तै यो गाउँको सिरानमा रहेको पिकनिक स्पोट। यहाँबाट प्रशस्त मात्रामा प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। यो धार्मिक क्षेत्रको रूपमा प्रसिद्ध रहेको मन्दिर सुन झाँक्रीको मन्दिर। गाउँलेहरूको छुट्टै आस्था र विश्वास रहेको छ यो मन्दिरप्रति। र यो भैरवथान मन्दिर। यी धार्मिक क्षेत्रहरूमा वर्षेनी मेला लाग्ने गर्दछन्। गाउँबाट करिब 1 घण्टाको पैदल यात्रापछि पुग्न सकिने यो भ्यू टावर एउटा प्राकृतिक प्रेमी टोलाइरहने ठाउँ हो। यहाँबाट प्रशस्त हिम श्रृङ्खलाहरू र प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। गाउँमा घुम्न आएका सबैजसो पर्यटकहरू यस भ्यू पोइन्टसम्म पुग्ने गर्दछन् र आज हामीले पनि एकपटक फेरि प्रकृतिसँग नजिकिने मौका पाएका छौँ। यहाँबाट हिमाली श्रृङ्खलाहरूमध्ये मनास्लु हिमाल, लमजुङ हिमाल, माछापुच्छ्रे हिमाल, मर्दी हिमाल, खाङसार काङ, तिलिचो पिक, अन्नपूर्ण हिमाल, नीलगिरी हिमाल, धवलागिरी हिमाल गरी करिब 21वटा पिकहरू एकैसाथ देख्न सकिन्छ। बेसीमा हेर्ने हो भने 3वटा जिल्लाको सदरमुकाम अर्थात् म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार, बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार र पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार एकैसाथ देख्न सकिन्छ यो भ्यू पोइन्टबाट।
मलाई एकदम रमाइलो लागेको छ। यसको दुई तिनवटा पक्षहरू, प्राकृतिक रूपमा यो अत्यन्तै सुन्दर छ। अन्नपूर्ण हिम श्रृङ्खलाहरूको सबै रेन्जहरू यहाँबाट देख्न सकिन्छ। 8000 मिटरभन्दा अग्लो लगभग लगभग सबै हिमालहरू यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिन्छ। र अर्को जातीय संस्कृति अध्ययनको लागि मगर जातिहरूको बाहुल्यता रहेको र उनीहरूको आफ्नो मौलिक संस्कृतिहरू, उनीहरूको वेशभूषाहरू।
समुद्री सतहबाट करिब 2350 मिटरको उचाइमा रहेको यस भकुण्डे गाउँको पूर्वमा पयमपाटा र अमला चौर, पश्चिममा टिट्याङ, उत्तरमा बार्पा र दक्षिणमा रायडाँडा रहेको छ। त्यसो त मगर समुदाय पिछडिएको समुदाय भन्ने गरिन्छ, तर यहाँको मगर समुदाय भने सुसंस्कृत र शिक्षित समाजतर्फ अग्रसर छ। यहाँका हरेक बालबालिकाहरू विद्यालय पढ्न जाने गर्दछन्। भकुण्डे गाउँमा 2056 सालदेखि नै पर्यटन सम्बन्धी जागरण ल्याउने काम गरिएको थियो र अहिले स्थानीयहरूले यहाँ उपलब्ध प्रकृति र संस्कृतिको संरक्षण गर्न कटिबद्ध भएर लागेका छन्। समग्रमा भन्नुपर्दा भकुण्डे गाउँको 2 दिनको बसाइँ धेरै राम्रो भयो हाम्रो। यहाँको अर्ग्यानिक खाना, भ्यू टावरसम्मको भ्रमण, होमस्टेको बास र कला संस्कृतिको अवलोकन। तपाईहरू पनि यी सबै हेर्नको लागि भकुण्डे गाउँ पुग्नुपर्छ र भकुण्डेबाट फर्कन भने सजिलो छैन। फर्कँदा उनीहरू फुलमाला लगाई बिदाई त गर्छन्, तर आफै भने रौला झैँ गर्छन् र अन्त्यमा फेरि फर्केर आउने बाचा गराउँछन्।
राज्यको तर्फबाट एउटा छुट्टै नीति, नियम र कार्यक्रम तयार गर्न सकिए भकुण्डे गाउँ जस्तै अरू गाउँहरूले पनि राहतको महसुस गर्ने थिए। एउटा छुट्टै नीति तथा नियम अवलम्बन गर्न सकिए मात्र पनि यसले समग्र देश विकासमा थप टेवा पुर्याउने कुराप्रति हामी विश्वस्त र आशावादी छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अथवा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हाम्रो सम्पर्क ठेगाना हो श्री अन्नपूर्ण फिल्म प्रोडक्सन, भक्तपुर बाँसबारी। हाम्रो सम्पर्क नम्बर हो 6616993। दर्शकवृन्द, अर्को हप्ता पनि एउटा यस्तै रोचक यात्रा लिएर तपाईँहरूमा आज उभिने बाचा गर्दै महत्त्वपूर्ण पर्यटकीय गाउँ भकुण्डे गाउँका स्थानीय खिमबहादुर थापाका साथ सञ्चारकर्मी मिनराज रिमाल र म कार्यक्रम सञ्चालक सुरेश काफ्ले लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ एनटिभी प्लस हेर्दै रहनुहोला। शुभ साता, नमस्कार।